आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सांसदका स्वकीय सचिव नियुक्तिमा रासोपाको कडा प्रतिबन्ध, नातावाद र परिवारवाद पूर्ण रूपमा निषेध, भारतपछि रवि लामिछाने चीन जाने तयारीमा।
सरकारको गतिविधिले न्यायपालिकाको स्वतन्त्रता जोखिममा, प्रधान न्यायाधीशलाई राजीनामा र महाअभियोगको धम्की, विधिको शासन कमजोर बन्दै गएको मानव अधिकारवादीको ठहर।
आइतबारको सार्वजनिक बिदा तत्काल फिर्ता नलिने मुडमा सरकार, निजी क्षेत्रमा पनि 2 दिन बिदा कार्यान्वयन गराउने तयारी।
एकै दिन सत्ता उल्ट्याउने गरी तयारीमा लाग्न प्रचण्डको निर्देशन, 5 लाख जनता काठमाडौँ उतार्ने चेतावनी।
बाल मन्दिर ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर, डाक्टर गोविन्द केसी विरुद्ध काउन्टर अनसन बस्ने गेटा सङ्घर्ष समितिको चेतावनी।
युवा सामु मोदी सरकार घुँडा टेक्न बाध्य, पेपर लिक गर्नेलाई 10 वर्ष जेल र 10 करोड जरिवाना, शिक्षा मन्त्रीको राजीनामा नआएसम्म प्रदर्शनकारीले जन्तर मन्तर नछोड्ने।
र नेपाल भलिबल लिगका लागि आइतबार अक्सन हुँदै 129 खेलाडीद्वारा नाम दर्ता। आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 9 गते शनिबार, सन् 2026 जुलाई 25 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:22 झुल्किएको घाम बेलुकी 6:57 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं स्वकीय सचिव नियुक्तिमा रासोपाको कडा प्रतिबन्ध सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना संघीय सांसदहरूका स्वकीय सचिव नियुक्तिलाई पारदर्शी र मर्यादित बनाउन कडा आन्तरिक निर्देशन जारी गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको नयाँ नियमानुसार अब सांसदहरूले आफ्ना आफन्त वा नातेदारलाई स्वकीय सचिव राख्न पाउने छैनन्। नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गर्दै योग्यता, क्षमता र खुल्ला प्रतिस्पर्धाका आधारमा मात्रै नियुक्ति गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। दोहोरो सुविधा लिने वा स्वार्थ बाजिने कुनै पनि व्यक्तिलाई नियुक्ति नगर्न ताकेता गर्दै रासोपाले नयाँ नियुक्तिका लागि एउटै आधिकारिक विज्ञापन ढाँचा प्रयोग गर्न सांसदहरूलाई निर्देशन दिएको छ। सांसदले छानेका उम्मेद्वारलाई पार्टीले स्वीकृति दिएपछि मात्रै नियुक्ति पक्का हुनेछ। नियुक्तिमा कुनै विवाद वा आर्थिक चलखेल भएमा छानबिन गरी कारबाही गर्ने अधिकार पार्टीमै रहने चेतावनी समेत दिएको छ।
सत्तारूढ रासोपाका सभापति रवि लामिछाने आगामी महिना उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा जानुहुने भएको छ। उहाँको सचिवालयका अनुसार अगस्टको तेस्रो साता बेजिङ जाने गरी तयारी भइरहे पनि भ्रमणको अन्तिम मिति तय हुन बाँकी छ। भ्रमणका क्रममा सभापति लामिछानेले चिनिया राष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लगायतका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। भेटमा द्विपक्षीय हित, आपसी सम्बन्ध र विकास परियोजनामा साझेदारीका विषयमा छलफल हुने बताइएको छ। गत फागुन 21 को निर्वाचन लगत्तै चीनले उहाँलाई भ्रमणको निम्तो दिएको भए पनि आन्तरिक व्यस्तताका कारण भ्रमण हुन सकेको थिएन। यसअघि उहाँले जेठ तेस्रो साता भारतको 5 दिने भ्रमण गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो।
नेपाल सरकारका हालै गतिविधिहरूले न्यायपालिकाको स्वतन्त्रता जोखिममा पारेको भन्दै तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिजेले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद ऐन संशोधन गरी राजनैतिक प्रभुत्व बढाउन खोजेको आरोप लगाएका हुन्। यसैगरी सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा दिन वा महाभियोग लगाउने सम्मको राजनैतिक दबाब दिएको र वरिष्ठताको अभ्यास मिचेर प्रधान न्यायाधीश नियुक्ति गरिएको भन्दै ती संस्थाहरूले आपत्ति जनाएका छन्। मानवाधिकार संस्थाहरूले न्यायाधीशहरूलाई अनुचित दबाब नदिन, न्यायिक नियुक्तिहरू पारदर्शी एवं योग्यतामा आधारित बनाउन र खुला संसदीय प्रक्रिया मार्फत ऐन संशोधन गरेर विधिको शासन कायम राख्न नेपाल सरकारसँग जोरदार माग गरेका छन्।
सरकारले हप्तामा 2 दिन दिइने सार्वजनिक बिदा फिर्ता नलिने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आइतबारको बिदा हटाउने पक्षमा सरकार नरहेको बताउनु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले हप्तामा 2 दिन बिदा दिने निर्णय तत्कालका लागि अलोकप्रिय देखिए पनि दीर्घकालीन रूपमा यसको सकारात्मक प्रभाव पर्ने दावी गर्नुभयो। अन्तर्राष्ट्रिय अभ्यासले पनि 2 दिने बिदाले कर्मचारीको मानसिक स्वास्थ्य र कार्य सम्पादनमा सुधार ल्याएको उल्लेख गर्दै उहाँले यो व्यवस्थाबाट सरकार पछि नहट्ने बताउनुभयो। हाल सरकारी निकाय र बैंक तथा वित्तीय संस्थामा लागू भइरहेको यो व्यवस्थालाई निजी क्षेत्रमा पनि कार्यान्वयन गराउन सरकारले आवश्यक पहल र सहकार्य गर्ने मन्त्री पोखरेलको भनाइ छ।
सुशासन र पारदर्शिताको नारा दिने सरकारले सांसदहरूलाई थप स्वकीय सचिव बाँड्ने निर्णय गरेपछि यो मामिला सर्वोच्च अदालत पुगेको छ। नेपाल राजपत्रमा सूचना निकालेर सांसदलाई स्वकीय सचिव तोक्ने सरकारी कदम विरुद्ध अधिवक्ता प्रेमराज सिलवालले सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको हो। रिटमा बिना योग्यता, बिना परीक्षा र काम कर्तव्य नै स्पष्ट नभएका व्यक्तिलाई राज्यकोषबाट तलब खुवाउने निर्णय राज्य शक्तिको नाङ्गो दुरुपयोग र भ्रष्टाचार भएको दावी गरिएको छ। विगतमा यस्तै स्वकीय सचिवहरूको आडमा रातो पासपोर्ट काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी जस्ता गम्भीर अपराध भएका उदाहरण पेश गर्दै रिटमा यसलाई तत्काल अन्तरिम आदेश मार्फत रोक्न माग गरिएको छ। नागरिकको आधारभूत स्वास्थ्य र शिक्षामा बजेट नभएको बहाना बनाउने सरकारले सांसदका आसेपासे पाल्न राज्यकोष सिद्ध्याउन खोजेको भन्दै यो निर्णय विरुद्ध असन्तुष्टि चुलिएको छ। प्रधानमन्त्री, मन्त्री परिषद कार्यालय, कानून मन्त्रालय र सभामुखलाई विपक्षी बनाइएको उक्त रिटको पहिलो पेशी साउन 11 गतेका लागि तोकिएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता उल्ट्याउनका लागि सडक आन्दोलनको आँधी बेहोरै सिर्जना गर्न वामपन्थी शक्तिहरूलाई कडा निर्देशन दिनुभएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित विचार गोष्ठीमा बोल्दै संयोजक प्रचण्डले सरकार एकै दिनमा उल्ट्याउन सम्भव रहेको दावी गर्दै अब चारैतिरबाट घेरा हाल्न आह्वान गर्नुभयो। वर्तमान सत्ताधारीहरूले नै एकै दिनमा सत्ता उल्ट्याउन सकिने खेल सिकाइसकेको भन्दै उहाँले अब कम्युनिस्टहरूले पनि सोही रणनीति अपनाउनु पर्नेमा जोड दिनुभयो। सदन र आगामी निर्वाचनबाट मात्र नभई अब निर्णायक सडक सङ्घर्षमा होमिनुपर्ने प्रचण्डको चेतावनी छ। त्यसका लागि काठमाडौँमा 5 देखि 7 लाख र प्रत्येक जिल्ला सदरमुकाममा कम्तीमा 1 देखि 1.5 लाख जनता सडकमा उतारेर सत्तालाई घुँडा टेकाउन सकिने उहाँले स्पष्ट पार्नुभयो। देशमा प्रतिक्रान्तिको खतरा बढेको भन्दै प्रचण्डले सरकार गिराउने र बनाउने प्राविधिक खेलमा नलागी तत्काल कार्यगत एकता गरेर सडक एक्सनमा जान सम्बद्ध सबै वामपन्थी दलहरूलाई आग्रह गर्नुभएको छ।
बालमन्दिर ठगी प्रकरणमा 8 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा ठगी कसुरमा मुद्दा दर्ता गरिएको हो। मुद्दा दायर गरिएकाहरूमा नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी तथा शाखा प्रमुखहरू आशा श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठ, ओमकृष्ण कर्माचार्य, रीता कुमारी राई, दीपक दास श्रेष्ठ, प्रयागराज श्रेष्ठ, भगवान शाक्य र रामकृष्ण चित्रकार रहेका छन्। प्रतिवादीमध्ये 3 जना पक्राउ परेका छन् भने बाँकी 5 जनालाई फरार सूचीमा राखेर मुद्दा अघि बढाइएको सीआईबीले जनाएको छ। उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको आयोगले तयार पारेको प्रतिवेदनलाई मन्त्री परिषदले कार्यान्वयन गर्ने निर्णय गरेपछि सीआईबीले यस प्रकरणमा अनुसन्धान अघि बढाएको थियो।
चालु आर्थिक वर्ष 2083-84 सुरु भइसक्दा पनि देशभरका 8वटा स्थानीय तहले अझै बजेट ल्याउन सकेका छैनन्। बजेट नआउँदा ती पालिकाहरूमा बजेट होलिडेको अवस्था सिर्जना भई राजस्व संकलन र विकास निर्माणका खर्च ठप्प भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार बजेट नल्याउने 8 र ल्याएर पनि सूत्र सफ्टवेयरमा प्रविष्ट नगर्ने 5 गरी कुल 13 पालिका अन्यलमा छ। बजेट नल्याउनेमा कोशी प्रदेशको धरान उपमहानगरपालिका सहित मधेस र लुम्बिनी प्रदेशका पालिकाहरू रहेका छन्। मुख्य गरी जनप्रतिनिधिहरू बीचको आन्तरिक विवाद र प्रमुख प्रशासकीय अधिकृतको अभाव वा सरुवाका कारण समयमै बजेट आउन नसकेको हो। बजेट नआउँदा धेरैजसो ठाउँमा स्वास्थ्य, शिक्षा र कर्मचारीको तलब भत्ता समेत रोकिएको छ। यद्यपि सम्बन्धित पालिकाहरूका प्रतिनिधिले भने राजनीतिक सहमति र कर्मचारीको व्यवस्थापन गरी साउन महिनाभित्रै बजेट ल्याउने तयारी भइरहेको बताएका छन्। कानून अनुसार असार 10 गतेभित्र बजेट पेश गरी असार मसान्तसम्म पारित गरिसक्नुपर्ने व्यवस्था छ। बजेट पारित नभई कुनै पनि स्थानीय तहले कर उठाउन वा रकम खर्च गर्न पाउँदैनन्।
नेपाल विद्युत आयातकर्ताबाट खुद निर्यातकर्ता मुलुकको रूपमा स्थापित भएको छ। विगत 4 वर्ष यता विद्युत व्यापारमा उल्लेख्य प्रगति गर्दै नेपालले गत आर्थिक वर्षमा भारत र बङ्गलादेशमा गरी 29 अर्ब 32 करोड रुपैयाँ बराबरको बिजुली निर्यात गरेको छ। सुखायाममा 10 अर्ब 22 करोड रुपैयाँको बिजुली आयात गरिए तापनि आयात घटाई निर्यात बढाउँदा नेपालले एकै वर्षमा विद्युत व्यापारबाट 19 अर्ब 9 करोड रुपैयाँभन्दा बढी नाफा कमाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हाल भारत र बङ्गलादेशमा गरी कुल 1200 मेगावाटसम्म विद्युत निर्यातको अनुमति प्राप्त भइसकेको छ। यद्यपि नेपालमा रहेका 50 देखि 60% उद्योगहरूले अझै पनि बिजुलीको गुणस्तर तथा ट्रिपिङका कारण जेनेरेटर प्रयोग गर्नु परेको उद्योगीहरूले गुनासो गरेका छन्। विज्ञ तथा उद्योगीले कच्चा पदार्थका रूपमा रहेको बिजुलीलाई पहिलो स्वदेशभित्रै खपत बढाउन, प्रसारण पूर्वाधार सुदृढ गर्न र थप निर्यातका लागि भारतसँग कूटनीतिक पहल तीव्र पार्नुपर्नेमा जोड दिएका छन्।
पश्चिम एसियामा अमेरिका र इरान बीच बढ्दै गएको द्वन्द्वले नेपालको अर्थतन्त्र र वैदेशिक रोजगारीमा नकारात्मक असर पर्न सक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले द्वन्द्व लम्बिएमा इन्धन, पर्यटन र निर्माण क्षेत्रका साथै त्यहाँ रहेका नेपालीको सुरक्षामा चुनौती थपिन सक्ने बताउनुभयो। समस्याको स्थायी समाधानका लागि वार्ता र कूटनीतिक पहल आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। हाल पश्चिम एसियामा रहेका नेपालीको अवस्था सामान्य रहेको र कुनै अप्रिय घटना नभएको जानकारी दिँदै सरकारले उहाँहरूको सुरक्षाका लागि निरन्तर सजगता अपनाइरहेको मन्त्रालयले जनाएको छ।
चितवनको इच्छा कामना गाउँपालिकाका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारले लाल पूर्जा पाएका छन्। जिल्ला भूमि समस्या समाधान समिति चितवनले लामो समयदेखि जग्गाको स्वामित्व नपाएका स्थानीयलाई लाल पूर्जा वितरण गरी कानुनी रूपमा जग्गाधनी बनाएको हो। यसैगरी झापाको कन्काई नगरपालिकामा पनि शुक्रबार 5 भूमिहीन परिवारलाई लाल पूर्जा वितरण गरिएको छ। सरकारले देशभरका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न लाल पूर्जा वितरण अभियानलाई तीव्रता दिँदै आएको छ।
सामाजिक सञ्जाल मार्फत सर्वोच्च अदालतका न्यायाधीशहरू विरुद्ध आपत्तिजनक र घृणास्पद शब्द प्रयोग गरेको आरोपमा पक्राउ परेकी आरती रावललाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश उमानाथ गौतमको इजलासले रावललाई केन्द्रीय कारागार जगन्नाथ देवलमा थुनामा राख्न आदेश दिएको हो। वैवाहिक बलात्कार सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जिल्ला न्यायाधीश भुवन गिरीलाई सफाई दिएपछि गिरीकी पूर्व पत्नी रावलले फेसबुक मार्फत न्यायाधीशहरू विरुद्ध मन लाग्दै र आपत्तिजनक टिप्पणी गरेको अभियोग लगाइएको छ। सर्वोच्च अदालतको पत्रका आधारमा साइबर ब्युरोले गत असार 22 गते उनलाई माइती घरबाट पक्राउ गरेको थियो। अनुसन्धानबाट रावलकै फेसबुक पेजबाट पोस्ट भएको पुष्टि भएपछि जिल्ला सरकारी वकिलको कार्यालयले साउन 5 गते काठमाडौँ जिल्ला अदालतमा साइबर कसुर सम्बन्धी मुद्दा दायर गरेको थियो। सामाजिक सञ्जालको दुरुपयोग गरी न्यायाधीशहरूको अपमान तथा समाजमा घृणा फैलाएको आधारमा मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार उनलाई पूर्वपक्षका लागि कारागारमा पठाइएको जिल्ला अदालतले जनाएको छ। दोषी ठहरिएमा साइबर कसुर अन्तर्गत 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ।
धनगढीमा चिकित्सा शिक्षा सुधारका विभिन्न माग राख्दै 24औं अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसी विरुद्ध शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले काउन्टर अनसन बस्ने चेतावनी दिएको छ। संयोजक लोकराज पाण्डेले शुक्रबार एक भिडियो सन्देश जारी गर्दै डाक्टर केसीलाई आफ्नो सत्याग्रह तत्काल फिर्ता लिन आग्रह गर्नुभएको छ। गेटामा स्थापित सो विश्वविद्यालय सुदूरपश्चिमवासीको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि भएको उल्लेख गर्दै समितिले यसको विरोध कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारेको छ। डाक्टर केसीले विश्वविद्यालय स्थापनाको प्रक्रिया अपारदर्शी र विधिसम्मत नभएको भन्दै अनसन सुरु गरेपछि सुदूरपश्चिमका स्थानीय र सङ्घर्ष समिति आन्दोलित बनेका हुन्। समयमै अनसन फिर्ता नभए सरकार र डाक्टर केसी दुवै विरुद्ध सशक्त प्रति अनसन सुरु गर्ने समितिले चेतावनी दिएको हो।
सरकारी स्वामित्वको नेपाल टेलिकमलाई थप फ्रिक्वेन्सी उपलब्ध गराउँदै निजी क्षेत्रको एनसेललाई भने वञ्चित गराइएको भन्दै सरकारको आलोचना भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनाको अध्यक्षतामा बसेको समितिको बैठकले नेपाल टेलिकमलाई 800 मेगाहर्ज ब्यान्डमा अतिरिक्त 5 मेगाहर्ज फ्रिक्वेन्सी प्रयोगको अवधि थप गर्ने निर्णय गरेको छ। 2100 मेगाहर्ज ब्यान्डको बक्यौता बाँकी रहेको कारण देखाउँदै एनसेललाई भने थप फ्रिक्वेन्सी दिएको छैन। तर महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार नेपाल टेलिकमको पनि सरकारलाई बुझाउनु पर्ने करिब 3 अर्ब रुपैयाँ बेरुजु बाँकी नै रहेको छ। हाल टेलिकमसँग 25 मेगाहर्ज कभरेज फ्रिक्वेन्सी रहँदा एनसेलसँग 9.6 मेगाहर्ज मात्रै रहेको छ। पर्याप्त फ्रिक्वेन्सी नपाउँदा एनसेलको सेवा गुणस्तरमा असर पर्नुका साथै सरकारले वार्षिक 40 करोड रुपैयाँ भन्दा बढी सम्भावित राजस्व गुमाइरहेको जानकारहरू बताउँछन्। यस निर्णयबारे सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणका अधिकारीहरूले भने आधिकारिक प्रतिक्रिया दिन अस्वीकार गरिरहेका छन्।
रासोपाका सांसद बब्लु गुप्ता ट्राफिक नियम उल्लङ्घन गरे बापत कारबाहीमा परेका छन्। गुडिरहेको मोटरसाइकलको पछाडि उभिएर यात्रा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि ट्राफिक प्रहरीले उनलाई 500 रुपियाँ जरिवाना गराएको हो। सिराहा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद गुप्ताको सो स्टन्टको तीव्र आलोचना भएपछि उनले सामाजिक सञ्जाल मार्फत क्षमा मागेका छन्। बाल्यकालको सम्झनामा रमाइलो गर्दा नजाने गल्ती हुन पुगेको स्वीकार गर्दै उनले आगामी दिनमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता समेत जनाएका छन्।
नेपालले थप 4 मुलुकसँग दोहोरो करमुक्ति सम्झौता गर्ने तयारी अघि बढाएको छ। वैदेशिक लगानी भित्र्याउन र अन्तर्राष्ट्रिय व्यापारलाई प्रतिस्पर्धी बनाउन सरकारले संयुक्त अरब इमिरेट्स UAE, Hong Kong, बेलायत र मौरिसससँग दोहोरो करमुक्ति सम्झौता गर्न लागेको हो। अन्तर्देशीय लगानीकर्तालाई दुईवटै देशमा कर तिर्नुपर्ने बाध्यता हटाएर नेपालमा लगानीको सहज वातावरण बनाउने उद्देश्यले यो प्रक्रिया थालिएको अर्थ मन्त्रालयले जनाएको छ। प्रस्तावित मुलुकहरूमध्ये युएईसँगको सम्झौता अन्तिम चरणमा पुगेको आन्तरिक राजस्व विभागले जनाएको छ। हङकङ र बेलायतसँग पनि विभिन्न चरणमा छलफल भइरहेको छ भने यसअघि रद्द गरिएको मौरिसससँगको सम्झौता पुनः अघि बढाउन अध्ययन भइरहेको छ। नेपालले हालसम्म भारत, चीन, दक्षिण कोरिया, कतार र बंगलादेश सहित 10वटा मुलुकसँग दोहोरो करमुक्ति सम्झौता गरिसकेको छ।
विराटनगर विमानस्थलबाट स्रोत नखोलेको 6,65,000 रुपियाँ नगदसहित नेपाल सरकारका उपसचिव मिङमार तामाङ पक्राउ परेका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मोरङका कार्यालय प्रमुख समेत रहेका तामाङ बुद्ध एयरको उडान मार्फत काठमाडौँ जाने क्रममा विमानस्थल सुरक्षा प्रहरीबाट पक्राउ परेका हुन्। उनको झोला जाँच गर्ने क्रममा 1000का 515 थान र 500का 300 थान गरी कुल 6,65,000 रुपियाँ फेला परेको थियो। रकमको स्रोत खुलाउन नसकेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मोरङको जिम्मा लगाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको मोरङ प्रहरी प्रमुख एसपी कवि कटवालले जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय खबर। भारतमा नेट प्रश्नपत्र लिक प्रकरणलाई लिएर विद्यार्थी आन्दोलन चर्किएपछि मोदी सरकार ब्याकफुटमा परेको छ। जन्तर मन्तरमा जारी आन्दोलनका बीच संविधान क्लबमा भएको दोस्रो चरणको वार्तामा सरकार परीक्षा तनावका कारण ज्यान गुमाएका विद्यार्थीका परिवारलाई 1-1 करोड रुपैयाँ क्षतिपूर्ति दिन र आन्दोलनकारीमाथिको सम्पूर्ण मुद्दा फिर्ता लिन सहमत भएको छ। तर भारतीय जनता पार्टी नेतृत्वको सरकारले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा भने रोक्न खोजेको छ। कक्रोच जनता पार्टीका प्रवक्ता सौरभ दासले शिक्षा मन्त्रीको राजीनामा नआएसम्म जन्तर मन्तरको आन्दोलन नरोकिने र कुनै पनि सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। मन्त्रीको राजीनामाबारे निर्णय लिन सरकारले आज दिउँसो 12 बजेसम्मको समय मागेको छ। यसैबीच विद्यार्थीको आक्रोश साम्य पार्न र भावी परीक्षामा पारदर्शी बनाउन मन्त्री परिषदले कडा विधेयक पनि स्वीकृत गरेको छ। नयाँ कानूनमा प्रश्नपत्र लिक वा धाँधली गर्नेलाई 10 वर्षसम्म जेल र 10 करोड रुपैयाँसम्म भारी जरिवानाको व्यवस्था गरिएको छ। उता जन्तर मन्तरमा भने गान्धी, स्पाइडरम्यान, आइरनम्यान जस्ता अनौठा वेशभूषामा उत्रिएका युवाहरूको अनौठो र सशक्त प्रदर्शन जारी छ।
अब खेल खबर। पहिलो संस्करणको नेपाल भलिबल लिग एनभिएलको खेलाडी अक्सन आगामी आइतबार हुने भएको छ। भदौ 12 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि आइतबार अक्सन हुन लागेको हो। एनभिएलका हेड अफ अपरेसन पूजन थापाका अनुसार अक्सनका लागि कुल 129 खेलाडीले नाम दर्ता गराएका छन्, जसमा क्याटेगोरी एमा 56 र क्याटेगोरी बीमा 73 जना खेलाडी छन्। प्रतियोगितामा सहभागी 6वटा फ्रेन्चाइज टोलीले अक्सनबाट 7-7 जना खेलाडी अनुबन्ध गर्नेछन्, जसमा क्याटेगोरी एबाट 4 जना र बीबाट 3 जना खेलाडी छानिनु पर्नेछ। क्याटेगोरी ए का खेलाडीको मूल्य न्यूनतम 1 लाखदेखि अधिकतम 1,20,000 रुपियाँ तथा क्याटेगोरी बीको न्यूनतम 50,000देखि अधिकतम 70,000 रुपियाँसम्म तोकिएको छ।
मार्की खेलाडी सहित प्रत्येक टोलीमा 12 जना खेलाडी रहनेछन्, जसमा 7 जना अक्सनबाट, 3 जना विदेशी र 1 जना ट्यालेन्ट हन्टबाट भित्राइनेछ। 6वटै टोलीले आफ्ना मार्की खेलाडी सार्वजनिक गरिसकेका छन्। केडिया ग्रुपको आयोजनामा पहिलो पटक हुन लागेको यो पुरुष भलिबल फ्रेन्चाइज लिग भदौ 12 देखि 20 गतेसम्म त्रिपुरेश्वरस्थित राखेपको कबड हलमा सञ्चालन हुनेछ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।